जय श्री राधे राधे। सम्पूर्ण भक्तजनहरू, हामी हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ अनि त्यसै गरी शुभ प्रभातम।
सम्पूर्ण गुरुजनहरू यो ध्वनिलाई श्रवण गर्नुभएको छ भने सम्पूर्ण गुरुजनहरू कृपया मण्डपमा उपस्थित भइदिनुहोला।
हामी ऐतिहासिक श्री गण्डकी महायज्ञको यस स्थलमा रहेका छौँ र अहिले कोटिहोम महायज्ञ निरन्तर रूपमा अगाडि बढिरहेको छ।
मण्डपको ठिक उत्तरपट्टिको भागमा प्रत्येक कुण्डमा आवश्यक पर्ने पूजाको थाली लगायत भाँडाकुँडाहरू कटौरीहरू सबै उपलब्ध हुनेछन्।
तपाईँ सबैलाई जानकारी छ नै।
सबै त्यहाँ गएर यहाँले सम्पर्क गरेर प्रत्येक कुण्डमा यहाँहरूले यो कार्यलाई चाहिँ साथ दिनुहोला।
यो बिचमा आज 19 गते अत्यन्तै महत्त्वपूर्ण दिन भनेर हामीले तपाईँलाई उद्घोष गरिरहेका थियौँ र तपाईँलाई हामी जानकारी प्रदान गरिराखेका थियौँ।
पूज्य गुरुवरहरू यहाँ उपस्थित हुनुभएका पूज्य गुरुवरहरू, यो मण्डपको कुण्डको मण्डपको उत्तरपट्टिको भागमा भाँडाकुँडा लगायत पूजा थाली को व्यवस्थापन, कलशहरू व्यवस्थापन, रेखीलाई रेखीको व्यवस्थापन यथाशीघ्र सबै कार्य गर्नुको लागि अनुरोध गर्दछौँ।
यो बिचमा आज यस ऐतिहासिक श्री गण्डकी महायज्ञको अत्यन्तै महत्त्वपूर्ण कर्महरू यहाँबाट अगाडि बढ्दैछन्। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, तपाईँलाई म जानकारी गराउँ, हामी आज अब केही छिनमा यहाँनिर नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले दिएको हामीलाई शुभ साइत अनुसार हामी अब 6:44 अग्नि मन्थनको कर्म यहाँबाट प्रारम्भ गर्नेछौँ।
उपस्थित गुरुजनहरू कृपया यज्ञ मण्डपभित्र प्रवेश गरिदिनुहोला। कलश लगायत मण्डपमा आवश्यक पर्ने केही नपुगेको छ, सो कार्यलाई यथाशीघ्र गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ।
अग्नि मन्थनको लागि सम्पूर्ण ब्राह्मण गुरुदेवहरू उपस्थित भइसकेको छ।
र हाम्रो यो मण्डपको ठिक उत्तरपट्टि भागमा त्यहाँ सामग्रीहरू राखिएको छ, भाँडाकुँडाहरू राखिएको छ, त्यहाँ गएर यहाँहरूले त्यो मण्डपमा आवश्यक पर्ने सामग्री लिनुको लागि अनुरोध गर्दछौँ।
त्यसपश्चात बिहान 7:15 जाँदा एक एक कुण्डमा अग्नि प्रवेश हामी गराउनेछौँ। यो मुख्य कुण्ड तपाईँलाई म देखाइराखेको छु, तपाईँले हेरिराख्नु भएको छ। अनि त्यसको साथसाथै 7:19 बजे चाहिँ हामी अग्निमा समिधा दान गर्नेछौँ भने 8:05 बजे अग्निकुण्डमा आहुति प्रदान गर्ने संस्कार आज यहाँबाट हामीले प्रारम्भ गर्नेछौँ।
पूज्य गुरुवरहरू, यो ध्वनि श्रवण गर्नुभएका गुरुजनहरू, हाम्रो यो अग्नि मन्थन पश्चात अन्य कार्यहरू कार्यक्रम सर्वप्रथम हामीले यो शुभ मुहूर्तमा र पञ्चाङ्ग निर्णायक समितिले तोकेको यथा समयमा नै हामीले अग्नि मन्थनको कार्यलाई चाहिँ अगाडि बढाउनु पर्दछ।
यो मुख्य कुण्ड हो, अत्यन्तै दिव्य ढङ्गबाट यहाँ सिँगारिएको छ।
सम्पूर्ण गुरुजनहरू तीन तीनजनाको हिसाबले प्रत्येक कुण्डमा बसिदिनु हुनको लागि अनुरोध गर्दछौँ।
र तपाईँ हाम्रो यस ऐतिहासिक श्री गण्डकी महायज्ञको नजिकै हुनुहुन्छ भने हामी हिजो पनि तपाईँलाई सूचना प्रवाह गरेका थियौँ। सम्पूर्ण भक्तजनहरूलाई उपस्थित भइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
कृपया गुरुजनहरू यो ध्वनिलाई श्रवण गर्नुभएका गुरुजनहरू सबै गुरुजनहरू यज्ञ मण्डप परिसरमा प्रवेश गरिदिनु होला यथाशीघ्र।
अत्यन्तै दिव्य ढङ्गबाट हामी कार्यक्रममा अगाडि बढाउँदैछौँ। जय होस्।
र हाम्रो यो मण्डपको उत्तरपट्टि भागमा भाँडाकुँडा लगायत मण्डपमा आवश्यक पर्ने सामग्रीहरू पनि व्यवस्थापन भइरहेका छन्। प्रत्येक कुण्डमा तीन तीनजनाको हिसाबले विभाजन भएर बसिदिनु होला गुरुजनहरू। यो कार्यलाई अगाडि बढाइदिनु हुनको लागि सम्पूर्ण गुरुजनहरूले साथ दिनुहोला, यथाशीघ्र काम गर्नुलाई यथा समयमा हामीले शुभ मुहूर्तमा नै काम गर्नुपर्ने हुन्छ।
र जय होस्, जय होस् सम्पूर्ण भक्तजनहरू। हामी अब एकैछिनमा अग्निमन्थनको कार्यक्रम यहाँ प्रारम्भ हुनेछ। लगायत अन्य तीनवटा महत्त्वपूर्ण कर्म आज केही छिनमा सुरु हुँदैछ।
गुरुजनहरू, यो जुन भाँडाकुँडा राखिएको छ, प्रणीता प्रोक्षणीलाई भाँडाकुँडा राखेको छ, एउटा कुण्डमा एउटा मात्र राख्ने, एक सेट, एउटा कुण्डमा एक सेट मात्र राख्ने।
सबैजना उपस्थित भइदिनु होला। अब समय प्रारम्भ भइसकेको छ, समय प्रारम्भ भइसकेको छ। जय हो, जय हो, हरि ओम,
कृपया सम्पूर्ण गुरुजनहरू
जय होस्। आराम हुनुहुन्छ।
सम्पूर्ण गुरुदेवहरू त्यो भाँडाकुँडा राख्ने मात्रै होइन, त्यसलाई तत्त ठाउँमा मिलाएर राख्नु होला, प्रणिता प्रोक्षणीलाई मिलाएर राख्नु होला र सुरलाई तत्त ठाउँमा राख्नु होला, पूजापाठ गर्नुपर्ने तत्त ठाउँमा मिलाएर राख्नु होला। त्यसमा पर्ने जल, घिउ, आवश्यकता पुष्प चिजहरू सबै त्यो राखेर तयार गर्नु होला। मेघनाथ गुरु आउनुहुन्छ, शीघ्र यज्ञस्थलमा आइदिनु होला।
अब अग्निमन्थनको कार्यक्रम अगाडि बढ्नेछ। सम्पूर्ण ब्राह्मण गुरुज्यूहरूको यहाँ उपस्थित भइसकेको छ। त्यसको साथसाथै आज अत्यन्तै महत्त्वपूर्ण कर्म अगाडि बढ्दैछ है भक्तजनहरू। म तपाईँलाई जानकारी गराउँ, आज 6:44 बजे पश्चिम फर्केर अग्निमन्थन गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी 7:15 जाँदा एक एक कुण्डमा अग्नि प्रवेश।
यज्ञका आचार्य गुरुदेवहरू एकपटक फेरि निरीक्षण गरिदिनुहोस् होला, तत्त ठाउँमा तत्त सामग्री छ कि छैन, प्रणिता प्रोक्षणीहरूको व्यवस्थापन भएको छ कि छैन, कसरी राखिएको छ, त्यो शीघ्रातिशीघ्र तत्त ठाउँमा गएर निरीक्षण गरेर हेरिदिनु होला। मेघनाथ गुरु कहाँ हुनुहुन्छ? शीघ्रातिशीघ्र यज्ञस्थलमा आइदिनु होला। गुरुदेवहरू एउटा एउटा यज्ञ कुण्डमा प्रवेश गरिदिइबक्सी होला। हामी प्रारम्भ गर्दैछौँ। पञ्चभूत संस्कारका विधिहरू हामी प्रारम्भ गर्यौँ। हजुरहरू शीघ्रातिशीघ्र
जाओस्। अब एकैछिनमा अग्निमन्थन कार्यक्रम प्रारम्भ हुनेछ। सम्पूर्ण भक्तजनहरू जय हो। हाम्रो बटुकज्यूहरू ब्राह्मण गुरुहरूको उपस्थित भइसकेको छ।
एउटा एउटा हवन कुण्डमा गुरुजनहरू प्रवेश गरिदिनु होला।
जय हो सम्पूर्ण भक्तजन, म तपाईँलाई पुनः जानकारी गराउन चाहन्छु। अब हाम्रो अग्निमन्थनको कार्यक्रम प्रारम्भ हुने समय भइसकेको छ। 6:44 बजे अग्निमन्थनको कार्यक्रम हुनेछ। तसर्थ पनि सम्पूर्ण भक्तजनहरू हामी ठिक समयमा नेपाल पञ्चाङ्ग विकास निर्णायक समितिले दिएको शुभ साइतमा नै हाम्रो कार्यक्रम प्रारम्भ हुनेछ, यो जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै 6 बजेर 7 बजेर 15 मिनट जाँदा यज्ञकुण्डमा अग्नि प्रवेश गराउने कार्यक्रम पनि आज रहेको छ। त्यसको साथसाथै 7 बजेर 19 अग्निको समिधा दान गर्ने कार्यक्रम रहेको छ। 8 बजेर 5 मिनट जाँदा अग्निकुण्डमा आहुति प्रदान गर्ने कार्यक्रम पनि रहेको छ। तसर्थ पुनः पनि म सम्पूर्ण भक्तजनहरूलाई आजको यो महत्त्वपूर्ण र ऐतिहासिक कर्ममा जुट्नुहुनको लागि उपस्थित भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै आजबाट श्रीराम कथा हामी श्रवण गर्न पाउनेछौँ।
यज्ञ स्थलमा छरिएर बस्नुभएका सम्पूर्ण ब्राह्मण गुरुदेवहरू
माताजी पनि उपस्थित हुनुहुन्छ। जय होस् माताजी।
प्रत्येक कुण्डमा प्रवेश गरिदिनु होला।
जय श्री राधे राधे।
हजुरहरू तीन तीनजना गर्दै एउटा एउटा कुण्डमा प्रवेश गरिदिनु होला।
यहाँहरू सबैलाई स्वागत छ। यहाँहरू सबैले थाहा पाइसक्नु भएको छ विगत लामो समयदेखि चाहिँ पोखरामा कोटी होम हुँदैछ भनेर। त्यसको चाहिँ विधिगत ढङ्गबाट अस्ति 16 गतेबाट जहाँ कलश यात्रा भयो, यहाँले विशाल कलश यात्रा पनि देख्नुभयो।
हजुरले आचमन र गायत्री गर्नुभयो।
र आज चाहिँ विशेष कोटी होमको
यता सुन्नुहोस् त,
हजुर,
चाहिँ आज के भनौँ त्यो अग्निमन्थन हुँदैछ।
आज अग्निमन्थन।
जहाँ चाहिँ अग्निमन्थन भन्नाले चाहिँ जहाँ आगै नबालिकन
त्यसै गरी
सबै बाल्टीहरू भित्र ल्याइदिनु होला।
स्वयं एउटा शक्तिले भनौँ न चाहिँ आगै नबालिकन त्यहाँ चाहिँ आज आगोको ज्वाला उठ्दैछ।
बौली चामल चोलाहरू हामी सबै तत्त ठाउँमा व्यवस्थापन गरौँ।
यहाँ प्रत्यक्ष रूपमा हेर्दै गर्नुहोला। यस्तो कार्यक्रम त सायद मैले देखेको पनि थिएन है, मैले पोखरामा पनि देखेको, यहाँ आएकी छु, खुसी लागेको छ। र हजुरहरू जहाँ जहाँ हुनुहुन्छ यहाँ आउँदै गर्दा यहाँलाई साह्रो गाह्रो हुँदैन, जहाँ जहाँबाट हुनुहुन्छ एकचोटि आउनुहोला। सायद यो नेपालमा अब होला कि नहोला, सबै सारा संसार विश्व चकित छ यतिखेर। विशेष यस यज्ञका सत्सङ्कल्पकर्ता बालकृष्ण कृष्णमूर्ति महाराजजीलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अग्नि मन्थनको समय अब हाम्रो भइसकेको छ।
जय होस्,
हामीसँगै रहनुहोला, तपाईँको साथमा हामी प्रत्यक्ष रूपमा रहि नै रहनेछौँ। आज जो जो यो लाइभमा जोडिनुहुन्छ साह्रै भाग्यमानी, धेरै सौभाग्यको कुरा हजुरहरू आज लाइभमा जोडिनु भनेको, यस्तो लाइभमा रहेर हजुरहरूले हेर्न पाउनु भनेको साह्रै भाग्यमानीले मात्रै पाउँछ।
समिधा ल्याइदिनु होला शीघ्राति शीघ्र। मूल मण्डपमा समिधा ल्याइदिनु होला।
त्यही भएर हजुर यो लाइभ छोडेर कतै पनि नजानुहोला।
नैऋत्य कोणमा समिधा व्यवस्थापन गर्नुहोला।
जय जय श्री राधे।
धन्यवाद। उहाँले भने जस्तै आज हामी प्रत्यक्ष रूपमा लाइभमा जोडिनेछौँ। तपाईँजना सबैले सेयर गरेर धेरैभन्दा धेरै भक्तजनहरूको बिचमा पुर्याइदिनु होला, किनभने आज अग्निमन्थन जस्तो महत्त्वपूर्ण कर्म हुँदैछ। त्यसै गरी हामी आज यज्ञकुण्डमा अग्नि प्रवेश पनि आजबाट नै गराउनेछौँ। त्यसको साथसाथै हामी अग्निमा समिधा दान पनि गर्नेछौँ। त्यसको साथै अग्निकुण्डमा आहुति प्रदान पनि गर्नेछौँ। जय होस्। बुनु आउनुभएछ, जय होस्। ल, निरन्तर रूपमा लाइभमा जोडिनु होला र सेयर गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। मानव सेवा फाउन्डेसन नेपालको यो फेसबुक पेज, यति बेला आयोजकको फेसबुक पेजबाट हामी प्रत्यक्ष प्रसारणमा रहेका छौँ। जय होस्। तयारी गरिराख्नु भएको छ। अग्निमन्थनको समय अब सुरु भइसकेको छ। जय श्री कृष्ण, जय होस्। अत्यन्तै दिव्य ढङ्गबाट 100 हवन कुण्डहरू यहाँ निर्माण गरिएको छ। 100वटा हवन कुण्ड। जय होस्।
साउन्ड सिस्टमका मित्रहरू शीघ्राति शीघ्र आएर यो यज्ञ स्थलमा हवन कुण्डमा साउन्ड मिलाइदिनु होला, एकदमै छिटो।
मलाई बिहानै फोन गरेको थिएँ, होइन म आइपुगेको थिएँ, आउँदाखेरि न यस्तै म त नयाँ नयाँ गरेको थिएँ। अनि मैले हजुर भने, भाइ भने, हजुर हजुर भने, अनि जस्तो अनि हजुर भने चिन्ने कि आवाज म गुरुदेव। ए हजुर गुरुदेव, राजु दाजु भने कहाँ छ?
मूल मण्डपमा दीप ल्याइदिनु होला एउटा छिटो।
यो चाहिँ फोन गर्छ,
अग्निकुण्ड दुईटा।
आइमा पढ्न जय होस्, जय होस् भक्तजनहरू। अत्यन्तै महत्त्वपूर्ण दिन ऐतिहासिक श्री गण्डकी कोटिहोम महायज्ञको आज
सम्पूर्ण गुरुहरू एउटा एउटा हवन कुण्डमा प्रवेश गरिदिनु होला।
महत्त्वपूर्ण दिनमा हामी छौँ। अब 6:44 बजे हाम्रो उत्तम साइत रहेको छ अग्निमन्थनको।
अहिले जुनसुकै हवन कुण्डमा भए पनि हुन्छ।
अग्निमन्थनको तयारी आदरणीय गुरुदेवहरूले गर्दै हुनुहुन्छ। जय कोटिहोम, जय विजय कृष्णमूर्ति गुरुदेव, हजुरको जय जय होस् भन्नुभएको छ राजेश लामिछाने। धन्यवाद, जय होस् हजुरको पनि, शुभ रहोस्, मङ्गल रहोस्। त्यसै गरी राजेश लामिछाने राधे राधे, जय होस्। अनि त्यसै गरी शर्मिला श्रेष्ठले ओम भन्नुभएको छ, जय होस् दिदीको पनि। ल अब तयारीमा छौँ, सबैजना जुट्नुहुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। अब 6:44 नजिकिसक्यो, अब करिब करिब थोरै मिनट मात्रै बाँकी रहेको छ
मूल मण्डपमा समिधा लेखिदिनु होला। शीघ्राति शीघ्र।
होइन। अब यस्तो यस्तो गर्न सुरु गरिहाल्छ नि। हरे कृष्ण। हजुर राधे गुरुदेव, राधे राधे। आराम हुनुहुन्छ? जय होस्। हरे कृष्ण। हाम्रा ब्राह्मण गुरुदेवहरू उपस्थित भएर आजको कर्मलाई अगाडि बढाउनको लागि राख्नु भएको छ। जय होस्। राधे राधे गुरुदेव, राधे राधे। अत्यन्तै दिव्य। जय श्री कृष्ण। राधे राधे गुरुदेव। ल, बिहानै सेवा गर्नको लागि यहाँका स्थानीय दिदीहरू पनि उपस्थित हुनुहुन्छ। यहाँ अहिले हाम्रो सेवा गर्नको लागि उपस्थित हुनुहुन्छ दिदी। राधे राधे दिदीहरू, राधे राधे। जय होस् दिदी, राधे राधे। बिहान नै आउनुभएछ सेवा गर्न, जय होस्, धन्यवाद। राधे राधे दिदी, आराम हुनुहुन्छ? ल जय होस्। अनिता नेउपानेजी जय होस्। ल हामी अब अग्निमन्थनको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हामीलाई दृश्यावलोकन गरेर हेर्नुहोला। उहाँ आमा आउनुभयो सेवा गर्नको लागि, अत्यन्तै एकदम इच्छुक भएर स्वयं सेवा गर्नको लागि उपस्थित हुँदै हुनुहुन्छ।
त्यही उहाँ माथि के त्यो म्याट लिएर आउँछु त। यहीँ चोका म्याट हेर न, हेर्दै हेर्दै जाऊ कहाँ।
दिदी राधे राधे, आराम हुनुहुन्छ दिदी?
राधे राधे। हजुर आरामै,
दिदी हजुर
एकदम खुसी, एकदम यो भव्य है, एकदम
हजुर
यो आमा कहाँ खाली छ, यो नभएको कुण्डमा राखिदिने।
रमाइलोपन यहाँ, एकदम उत्सव, मान्छेलाई धर्मप्रति धेरै आस्था, सबैजना आउनु भएको छ
हजुर।
ईश्वर बसेर बिचरा
यसमा। ल धन्यवाद।
हाम्रो दिदी छिमेकी दिदी हुनुहुन्छ, निकै सुरुवाती दिनदेखि धेरै सेवा गर्नुभएको छ।
हजुर
उहाँहरूलाई अहिले कोटिहोम महायज्ञलाई सफल पार्नको लागि लागि पर्नु भएको छ। धन्यवाद दिदी, जय होस्, जय होस्।
धन्यवाद, जय होस्। राधे राधे।
निद्रा त उहाँको जतिको कसो बिग्रियो होला बिचरा, अत्यन्तै।
सबैजना आइदिनु होला एकदम। कालीले कस्तो आवाज
निन्द्रा नपुगेपछि जस्तो।
जय होस्। ल हाम्रो भाइरल सर आउनुभयो। हरिओम। भाइरल त भन्यो नि के कहाँ देखा लाग्थ्यो।
यिनीको एकछिन यिनीको एउटा जाऊ आउनु।
ए मन्थन सुरु हुन्छ कि अब? हजुर हरिओम। अब सुरु हुन्छ हाम्रो अग्निमन्थनको कार्यक्रम। हुन्छ कि हुन्न भइस भेटाइछु त के चप्पल।
उहाँ रहेछ।
कहाँ? जय श्री कृष्ण। सर यतै हो मन्थन गर्ने कि तल?
ओम
गुरु अब प्रारम्भ हुन लाग्यो, अब सुरु हुन लाग्यो हो। कहाँनिर गर्ने हो त्यहाँनिर हामी आउँदैनौँ, आए पनि अहिले अग्निमन्थन पनि एकदम महत्त्वपूर्ण।
ओम स्वामी
हामी तपाईँलाई
ओम दक्षिणामारोहा
अब सम्पूर्ण भक्तजनहरू हामी अग्निमन्थनको तयारीमा जुटिसकेका छौँ। यति बेला तपाईँ मानव सेवा फाउन्डेसन नेपालको फेसबुक पेज दृश्यावलोकन गरिराख्नु भएको छ। सबैजनाले सेयर गरेर आजको यो अत्यन्तै महत्त्वपूर्ण दिनलाई धेरैभन्दा धेरै भक्तजनहरूको बिचमा पुर्याइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। जय होस्।
स्वाहा कर्मपात्र जल चुलुकेन। ओम सन्नो देवी रविश्यापोहद्वेते संजो रविस्रवन्तु नः। ओम पृथिव्या सहस्राग्निमिति पूर्वे फुलक्षाले बुवा वेदी भन्दा पूर्वपट्टि पूजा गर्नुहोस्। ओम पृथिव्या सहस्राग्नि पुरिकमङ्ग सेवग्नि पुरिकमङ्ग समिधा दिउँ त्यहाँ समिधा मिलाउँदै गर्नु सुरु। ओम पृथिव्या सहस्राग्नि पुरिकमङ्ग सेवग्नि पुरिकमङ्ग सेवग्नि छेमोग्नि परिकमङ्ग परीक्षामा इति पूर्वे अथ दक्षिणे। ओम अग्नि स पृथिवी सन्नते ते मे नमदामदो वायुश्चान्तरिक्ष सन्नते ते मे नमदामद आदित्य सुदेव सन्नते ते मे नमदामद आपसवरुण सन्नते ते मे नमदामद सप्तसागो साधो अष्टमी भूत साधन सकामा संज्ञान वस्तु मे दक्षिणे अथ पश्चिमे। ओम वायु जेते सहस्रथास्ते विराग युक्तांश मिते पश्चिमे। ओम सोमोधेनु उत्तरे। ओम सोमोधेनु गो सोवो अर्वतमास गो सोवो वीरं करुण दादि साधन गो सव्यं पितृ अग्निदूतमिति आग्नेय। ओम अग्निदूतं पुरुतदे हविवां प्रदेव आशा दयादेति आग्नेय। कयान चित्रेणैति। ओम भयान चित्रावुत्राब्दास्का कया सप्ता वायुरिति वायवे। ओम वायुरनिलमृतमृतमस्मातकुशनमसुरक्तिः इति वायवे। ईशावासेति ईशान्ये। ओम ईशावासेति सर्वयत्किञ्चन जगत् तेन त्यक्तेन भुञ्जितामागदागशास्त्रिनमः ततो मध्ये। ओम सूर्यरश्मिरिकेश प्रसासरिता ज्योतिर्जवासम तस्यापोकापसु याति जाति विश्वा विद्वान् गोपाः। ओम प्रजापतेन कुतेतान्यानि ओम शारूपाणि प्रताप ओम कामासे सोमसन्नो सुभैगुंशापतैराम। ओम सरस्वती गौतम प्रियं खनिमेधा मया स्वाहा। ततो इन्द्र शोधनम स्वामितामा जल सर्ग्यौँ। ओम कस्वा सत्यो दानाम गुष्टो मत्सदन्तसा धडाजितार देवस्वं भवतो तारकं स्थापयत। ओम स्वामी हवामहे सातो वासकारवा त्वं कासा पर्वतः। अब नरिसाउनु होला, प्यान्ट लाउनु भएका व्यक्तिहरू भित्र नबस्नु होला है। प्यान्ट जसले लाउनु भएको छ नबस्नु।
जय जय। जय जय। हरि ओम ओम ओम।
मोटा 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 मोटा।
अरू अरू मोटा।
बाहिर।
Santosh Bhusal sir, Santosh Bhusal sir.
एकैछिन है, हामीलाई भक्तजनहरू, अब अग्निमन्थनको कार्यक्रम अगाडि बढ्दैछ, प्रारम्भ हुँदैछ।
के अर्को होइन, पत्रकार फोटोग्राफर लिएपछि सबै हुने र।
यसलाई धेरै जोड नदिनु होला, यो सपोर्ट छैन, बाटो
कपास कपास रुई त्यो मण्डपमा गएर लिएर आउँछ,
कपास अनि
आउनु सुरज गुरु फास्ट फास्ट
कपास कपुर
पछाडि किन किन पछाडि आउने हो?
सुरज गुरु, सुरज गुरु, कपास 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 बाटो छोड न, बाटो छोड। सन्तोष भुसाल सर, माइकलाई ठुलो बनाउनु। होइन हजुर, भएन, यो यहीँ पनि सुनेन।
के चाहियो?
अलिक ठुलो साउन्ड लाउड बनाइदिनु। महेशजी यता आउनु।
जय होस्। अब अग्निमन्थन हुँदैछ विधिवत रूपमा। भक्तजनहरू, तपाईँ यहाँबाट प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्दै हुनुहुन्छ। यस आदरणीय ब्राह्मण गुरुदेवले विधिवत रूपमा यहाँको अग्निमन्थनको कार्यक्रमलाई प्रारम्भ गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँ।
लड्ने काम नगर्नु है मलाई।
जय होस्।
सन्तोष भुसाल सर। खोलाउन कहिले खोल्ने? खोल्दै हुनुहुन्छ भनेको एक घन्टा भयो, कहिले खोल्नुहुन्छ? बोलाउनु त टेक्निसियनलाई।
पर
हरे
ओम
गुरुदेवलाई निकाल्नु।
अग्नेर्मूर्धा देवाः कामप्रमादेः परेद्व्या अयम् अपागुमरेधागुमजेजनवादे उभावाभिन्नराग्रे आहोवद्या उभाराधासः सहमादयधियै उभादाताराभिगाधुरायेण
अयन्ते जो निर्ऋत्वियो जातो जातो आरोदधाः सञ्जानन्नगण आरोहाकानो।
अग्ने जन्मे तन्वा ऊनं तन्म आरेण वयस्वन्तो वयस्करेतको सहस्वन्तः सहस्रेताम् अग्ने सपत्नदं बाणमदभ्यासो अदाभ्याम् चित्रावासो स्वस्तिते पारमसीय तन्त्वा सन्त्वामग्ने सूर्यस्य प्रचासा तथा संह्रिकेणागुस्तुतेन संप्रियेण धाम्ना समहमायुधा सम्पन्नसा सम्प्रजया सत्पुराय सपोकेणग्निकीय अन्धस्थान्दो भक्षीयमस्तमहो भक्षीयोऽर्थस्थोर्जम्बो भक्षीयरायसमो कस्तरायसमो खम्बो भक्षीय देवतीर
मधुवामस्मिन् यो नामस्मिन् गोष्ठेऽस्मिन् लोकेऽस्मिन् छाये इहैव स्तमापगात सगोहेतास्य उपतवाग्ने दिवे दिवे दोघामस्तर्धिया वयं नमो भरन्त एमसि राजन्तमधुवराणं ओमामृतस्य दिविं वर्धमानकुसुमेतमे सनः पिते वसो नवेग्ने सुभायनो भव सचस्वानः स्वस्तये अग्ने त्वं नो अन्तम उपराता शिवो भव भरोयः
वासोरगनिर्वासुसरवा अच्छानक्षेजो मत्तमद्दुं रायन्दाः
अन्तवासो तिष्ठवीरिवः सोम्याय नो नमे महेशगिर्यः स नो
बोधिसरोधे हवमुर्ग्याणो अघायतः समसमात
एव
कामधरणं
भूयात
पुष्टिवर्धनः सनः शिखक्तु चक्षुरः सनः
सगोसो अररुहो धूर्तिः रणङ्गस्य रक्षाणो
ब्रह्मणसवाले
महित्रीणामवोऽस्तिक्षं मित्रस्याचमणः
दुराधरेकं
वरुणस्य
महिते काममाजनासुत्पारणेषु
ईशेरिपुरवसगुंसः पुतरासो आदितेः प्रदेवासे मध्याय
ज्योतिर्गच्छन्त्यचरम्
कदाचनस्तरीरसिने रसस्य शिरासुखे
उपपेण्डो मघवन् भूय इन्दुते दानं
देवस्य पृच्छ्यते।
अनि निकालेर अनि त्यहाँ उस गराउने।
हरिते दूरहो रथोस्मा असुराविश्वतः तेन रक्षसि सुखः भूर्भुवः स्वः सुप्रजाः प्रजाभिः स्याकुसुवीरवीरैः सुमः भोगैः प्रजां मे
ईशाकुस्या पशून् मे
वेदो मे पाहि आगनमविश्ववेदसमस्मभ्यं वसुमितमम् अग्ने सम्राट विद्युं नमभिसः आयच्छस्व अयमग्निगृहपतिकारे हवद्यः प्रजाय वसुमितमः अग्ने गृहपदे विद्युं नमभिसः आयच्छस्व अयमग्निः पुरीख्यो
इमान् पुष्टिवर्धनः
अग्ने पुरीख्या विद्युं नमभिसः गृहामाभिभीतमावे विव्रत व्रत एवासि ऊर्जं विव्रतवा सुमनाः सुमेधा गृहाणैः मनसा मोदमानः एकामुदयेत् प्रवसन्ने कुसौ मनसो बहु गृहानुपह्वयामहे तेनो जानन्तु जानतः उमहूता इह गाव उमहूता अजावयः अतो अन्नय कीराल उमहूतो
आयच्छस्व पद्मभूषं क्षेमाय शान्त्यै प्रपदये शिवः सर्वः सञ्जो
सञ्जो जगासिनो हवामहे मरुतश्चरिषादश परं वेणसयोखसः ग्रामे जदरण्ये
जसभाय जयेन्द्रिये नश्चक्रीमां
लामै चाहिन्छ फोटोबाट,
महे
फोटोबाट बल पर्दैन, लामै चाहिन्छ।
कति बल लाग्यो होला।
कर्म कर्म
सेरा दिपक लगाइराखेका जति सबै
देवेभ्यः कर्म
पहिला गएको कोटी भन्दा नि यस्तै हो।
अवदेवैर्देवयुतमे
यतापट्टि गयो होला बेसै
उहाँले हाल्दा हुन्छ, अलि शक्तिवाला चाहिँदो रहेछ क्या।
बढी बल नलगाउनु है यो।
सजेमहि वयगुं सोमप्रदे तव मनस्तनो
अब बलिया आयो यस्तो त।
बाहिर राखेको रहेछ।
के हालेको?
बिचमा गरौँ। बाहिरको रोही, बाहिरको बाहिर नेपाली कागज दिन्छ अलिकति।
देवान्।
अघि मैले पछाडि आउनुभन्दा हिरो बनाएको थियो, पऱ्यो नि जान अहिले। श्यामले अँ भने हो त।
शिवसङ्कल्पमस्तु। ज्ञानमुदाचेतो कोइला निकाल्नु।
आजको जसरी निकाल्न।
महामनसा
सक्यो भयो।
भुवनस्था।
हजुर उठ्नु त।
मामागानां
यसो भिड अलि पछाडि
सन्तु।
उहाँको हातलाई
यो राजा।
पछाडि।
अभिमाने इमामापा गोशाङ्गामे शोर्चशियाशेषान्नकृपया मादेवेरेहान्ते चितरान् देवाना मोदागादनीकं चक्षुर्मित्रस्य।
आग्ने आपरात्याव पृथिवी अन्तरिक्षको शोच आत्मा जगतस्तस्तुभ्यश्च आन एराविर्वेदादे शोषस्तिविश्वानायाः सविता देव एतु अभिजथा जुवान मत्सधान विश्वं जगदभिपितुवे मनीका सदव्यागच्छन् अभिषोच सर्वन्तदिन्द्रते वासे अरणविश्वधारेशाद ज्योतिर्वेदाशेषोच्च विश्वमाभाशिरो चराम तत्सोच्चस्यादेवतमन्नमाहित्वा मध्याकर्मोर्वेदादग्गं सञ्जहार जवेदायुक्तारिता सदस्था रात्रे वासस्थानुते श्रीमस्मै मित्रस्य वरुणस्य सूर्योरूपाङ्गरेणुदे यौरोमस्ते अनन्तमन्यदुषास्य पाजाः कृष्णमन्यपरिताः सम्भरान्ते कर्माशिशोर्जवण द्वितीयमासि वास्ते साधो महिमा परस्यते देव महासि जसदावसामहासि सतरा देव महासि मन्ना देवानामसुज्जा पुरोहितो देवज्योतिराभिराम आयन्त इव सूर्यं इन्द्रस्यागच्छत वसोनिनाथ धनमान ओजस प्रतिभागन्नदेशिना अधिया देवा उदिता।
धुवाँ आखा नि त आखैन।
अब एक मिनटको धुवाँ आएपछि एक मिनट गरिदिने नै हुन्छ।
होइन, यो त पछाडि पछाडि। हेर त्यहाँ हेर नि। भइहाल्यो नि। हो, त्यहाँ हेऱ्यो। त्यही हो।
दही मथेको मान्छेले सक्छ। चल्यो चल्यो, घोडाले अट्याउनु चल्यो।
यहाँ बसेर समातिनु के चाहियो भन्नु त?
त्यता यता जाने।
हामीलाई भन्न पो सजिलो
राखेर हुँदैन।
दाजु होइन।
ए
युवा गुरुहरू कस्तो हुनुहुन्छ? भर्खर त निस्किनु भएको। अर्कोले गर्नुहुन्थ्यो क्या, अर्को एकजना हुनुहुन्थ्यो नि, उहाँले चाहिँ अलिक ट्याक्कै ल्याउनुहुन्छ नि। कहाँ जानुभयो?
बिस्तारै
बिस्तारै बिस्तारै बिस्तारै तल माथि तल माथि
चाहिँ अर्को एकजना
बिस्तारै तल माथि माथि हजुरले सिधा गर्नु सिधा गर्नु।
सुरज गुरु, तपाईँ एकचोटि आइदिनु न, तपाईँले एकचोटि मजाले समाइदिन्छ। म दुईजनाको ब्यालेन्स पनि साह्रै मिलेको थियो।
जय हो राधे राधे कृष्ण भगवान की जय हो। जय श्री कृष्ण, जय श्री कृष्ण।
यो पेलिएर पेलेर के कहाँ हो यहाँ
ऋग्वेदी गुरु कृपया यहाँ अग्निसूक्त पाठ गर्नको लागि उपस्थित भइदिनुहोला। ऋग्वेदी गुरु, ऋग्वेदी गुरु कृपया।
त्यही हल्ला आउने हो।
कृपया अन्य यहाँ बाहिरबाट पाल्नुभएका सबै भक्तजनहरू कृपया यो मण्डपभन्दा बाहिर बसिदिनु होला, कसैले पनि गाह्रो नमानिदिनु होला है। र गुरुजनहरू पनि अलिक पछि पछि चाहिँ बसिदिनु होला। हाम्रो ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेदका गुरुहरू मात्रै मन्त्रोच्चारण गर्न बस्नुहुनेछ। अन्य गुरुहरू कृपया अलिक पछि पछि भागमा बसिदिनु होला। र ब्राह्मण वर्ग बाहेक अन्य कृपया भक्तजनहरू कृपया बाहिर स्थानबाट हजुरहरूले अवलोकन गरिदिनु होला, गाह्रो नमानिदिनु होला। सम्पूर्ण भक्तजनहरू कृपया बाहिर स्थानमा बसिदिनु होला। हामीलाई समुद्र मन्थन गर्दा त कति समय लागेको थियो भने यो अग्नि मन्थनमा थोरै समय लाग्नेछ। र कृपया सम्पूर्ण गुरुजनहरू, केही गुरुजनहरू सीमित गुरुजनहरू भित्र बसेर अरू सबै बाहिर बसिदिनु होला। कृपया भक्तजन माताजीहरू कृपया भित्र नआइदिनु होला। यहाँ सबैले हाम्रो यहाँको चाहिँ जुन नियम छ नियमलाई पालना गरिदिनु होला। यो सबै हामीले यो सूचनाका निम्ति अग्निलाई प्रसन्न बनाउनको लागि यो कर्म गरिएको छ। सूर्यको किरणलाई प्रत्यक्ष देखाउनु पर्ने हुन्छ। कृपया भक्तजनहरू सबैले यो कुरालाई मनन गरिदिनु होला। अग्निलाई हामीले प्रसन्न गराउँदैछौँ, अग्नि देवतालाई हामीले प्रसन्न गराउँदैछौँ। कृपया सम्पूर्ण भक्तजनहरू यहाँले मनन गरिदिनु होला। यो मण्डपभन्दा बाहिर स्थानमा बसिदिनु होला।
लाइभ हेरेर बसेको थिएँ,
सूर्य भगवानको किरण सहित प्रज्वलित हुनेछन्।
भएन भनेर एक घन्टा भयो नि त त्यो भएर। ल हजुर, किन हो र?
लाइभ हो।
गाडी त हेर्नु पुरै ड्रेसमै आउनु भएको छ। यो त अहिले गरे गऱ्यो नि त। नआएर न मैले गर्ने गर्थेँ नआएर बाह्र छैन त। हो।
छोरी सिधा गुरु सिधा, छोरी सिधा गुरु सिधा। एकजना तयार हुनु, एकजना तयार हुनु, एकजना तयार हुनु। म
गुरु गुरुमा
ऋग्वेद गुरु नवीन खतिवडा गुरु, यजुर्वेद गुरु ज्ञान प्रसाद तपाईँ गुरु, सामवेद गुरु अभिनव भण्डारी गुरु, अथर्ववेद राम पोखरेल गुरु कृपया यहाँ उपस्थित भइदिनु होला। अन्य ब्राह्मण वर्गहरू कृपया अलिकति ठाउँ छोडेर सूर्यनारायण भगवानको दर्शन गर्न जहाँ अरण्य मन्थन भइरहेको छ सो स्थानमा सूर्यनारायण भगवानको दर्शन गराउने गरी राखिनेछ। चतुर्वेदी गुरुहरू नवीन खतिवडा गुरु, नवीन खतिवडा गुरु, ऋग्वेद नवीन खतिवडा गुरु कृपया यस स्थानमा पालिदिनु होला। नवीन खतिवडा गुरु, यजुर्वेद ज्ञान प्रसाद चापागाईं गुरु, सामवेद अभिनव भण्डारी गुरु, अथर्ववेद राम पोखरेल गुरु, कृपया चतुर्वेदी गुरुहरू यहाँ उपस्थित भइदिनु होला। यथाशीघ्र अग्नि वैश्वानर भगवानलाई हामीले प्रसन्न गराउँदैछौँ।
अग्ने सुतस्य वीतये विष्णुमे विरागहि देवेर्हव्यदातये एतदेतत् आगतः सत्यधर्माणो अधरम् अग्ने शिवतजिह्वया विप्रे विप्रसत्यं राजयामभिरागै देवे सोमपीतये अयं सोमः समुत्सुतो मद्रे परिपुच्छते प्रिय इन्द्राय वायवे वायव याहि पीतये पुराणो हव्यदातये दिवासुतस्पदो अधिप्रयः इन्द्रस्य वायवे सा सुधा आराम पिता महर्हत ताञ्जुष्टिकाथा मरित आदिरयः सुधा इन्द्रस्य वायवे सोमासो शिरः यज्ञे सिन्धवो विप्रयः सजुर्विश्वे यद्देवे वसुभ्यां सुसदाजसजु आ यः अत्रिवत् सुदे रयः
जय होस् भगवान, जय होस्, जय होस्। उहाँबाट सम्भव कन्टिन्यू बाहिर। जय होस् भगवान्। उहाँले गर्नु। जय होस् भगवान् की जय होस्, जय होस्, जय होस्। हरि ओम, हरि ओम भगवान् जय हो। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण, जय होस्, जय श्री राधे राधे।
सजुमित्रेण वायुना यज्ञे अत्रिवत् सुदे रयः स्वस्ति निविता स्वस्ति स्वस्ति भगं दिव्यदिति प्रणर्पणः स्वस्ति गोपाः असुरो ददातुरः स्वस्ति न स्वस्ति वायुभुवगुमामहे सोमा स्वस्ति भुवनस्य बृहस्पति सर्वगणं स्वस्तये स्वस्तय आदित्यासो भवन्तु नः विश्वे देवानो अद्य स्वस्तये स्वस्ति नो रुद्र
क्यामेरा देखेन गुरु, अलि तल अलि तल।
स्वस्ति मित्र वरुण स्वस्ति रेवती स्वस्ति न इन्द्रस्ताग्निः स्वस्ति नो अदिते पृथिवी।
जय होस्।
सम्पूर्ण गुरुहरू अब आफ्नो आफ्नो यज्ञ मण्डपतर्फ लाग्नु होला है। सबै गुरुहरू।
हजुर, जय। सम्पूर्ण गुरुजनहरूको, सम्पूर्ण गुरुपरिवारको जय हो। अब हाम्रो यज्ञाचार्य गुरुजीको आदेश अनुसार यहाँ हाम्रो कार्य विभाजन हुनेछ।
लक लक भयो, लक भयो हजुर।
वैश्वानर भगवानको, भगवतीको शतकुण्डीय महायज्ञको। ओम मातरे अग्निस्तथा द्वितीयस्तर्वायुस्तरो चन्द्रमाः तदेव शुक्रं परब्रह्मणः आपः सप्रजापतेः चत्वारि शृङ्गाधयो अस्य पादार्थे श्रीरेभे सप्तहस्तासो अस्य त्रेधामध्यो रेखामो रो रवे देवो देव मर्त्यां आविवेश। वैश्वानर परमात्मन् त्वां वयम् अभिवादयामहे। समादरणीय भक्त सज्जन महानुभावहरू, आज चतुर्वेदकै उच्चारण पश्चात मात्रै अग्नि प्रज्वलित हुनुभएको छ। यो यज्ञको विशेषता रहन गएको छ। शतकुण्डीय यज्ञमा हामीले यजुर्वेदबाट मात्रै प्रारम्भ गरेका थियौँ, तर प्रारम्भ गर्दा गर्दै चारै वेदका मन्त्रहरू उच्चारण भइसकेपछि अग्नि वैश्वानर भगवानले हामीलाई साक्षात दर्शन दिनुभएको छ। अब यज्ञको कर्म अनुसार हामी अगाडि बढ्नेछौँ। सबैजना ब्राह्मण देवहरू तत्तत वेदीमा तत्तत कुण्डमा तरिकाले बसिदिनु होला। हामी अग्नि वैश्वानर भगवानलाई नैऋत्य कोणबाट नैऋत्य कोणको हवन कुण्डमा प्रवेश गराएर त्यताको कार्य प्रारम्भ गर्नेछौँ र यतातिर महाकुण्डमा पनि
सम्पूर्ण गुरुजनहरू आफ्नो आफ्नो मण्डपमा साथीहरू मिलेर तीन तीन जना बस्दिनु होला।
जय होस्। अग्निमन्थन भइसकेको छ भक्तजनहरू।
विलम्ब नगर्नु होला। बाहिरतिर बस्नुभएको गुरुहरू पनि सबै भित्र आएर आफ्नो आफ्नो हवन कुण्डमा बस्दिनु होला,
अब हाम्रा अन्य कर्महरू, अब हवनका कार्यहरू प्रारम्भ हुनेछ।
तीन तीन जनाको तरिकाले।
अत्यन्तै विधिवत रूपमा आजको यस कार्यक्रम सम्पन्न भएको छ।
यज्ञ पुरुष भगवानको आजको आनन्दको।
कृपया एउटा कुरा ध्यान दिनुहोला, मातृशक्तिलाई विशेष निवेदन, यो गायत्री कोटि होमन हो। यो ब्रह्म गायत्रीद्वारा गरिने कोटि होमन भएको हुनाले कतिपय कुराहरूमा केही समस्याहरू हुन्छन्। यहाँहरूले आफैले सो अनुशासन पालन गरिदिनु होला। यज्ञ मण्डपभित्र कोही पनि बाहिरको मान्छे, मैले मातृशक्तिलाई भने पनि होइन, पुरुष शक्तिलाई पनि, यहाँहरू यदि गायत्री बिहान नजपिकन आउनु भएको छ, बिहान गायत्री साधना नगरिकन आउनु भएको छ भने पुरुष मित्रहरू पनि यज्ञ मण्डपभित्र प्रवेश नगरिदिनु होला। यहाँहरू अग्निकुण्डभित्र, बाँकी यो बीचको मण्डपमा श्रीमान श्रीमती जोडा मिलाएर या पूजा गर्न सक्नुहुन्छ बीचमा, तर यो अन्य अग्निकुण्डहरूमा यहाँहरू प्रवेश गर्न त्यहाँ जान सक्नुहुन्छ। यो बीचको मण्डपमा गएर पूजा गरेर प्रार्थना गरेर यहाँहरू सबैले गएर त्यहाँ ढोग्न पाउनुहुन्छ। तर बाँकी यो 100वटा कुण्डभित्र पुरुष साथीहरूले बिहान गायत्री साधना गर्नुभएको छ भने आउनु होला, शुद्ध कपडा छन् भने, नत्र भने मातृशक्तिहरू पनि भित्र नआइदिनु हुन।
बिहान गायत्री जपेर शुद्ध भए जानु अरे।
अनि सबै गुरुदेवहरू अब एउटा कुण्डमा 3जना ब्राह्मणहरू, ब्राह्मण।